ओके, अब यहाँ हेर है त, इन एसआई युनिट भन्यो भने आरको भ्यालु कति आउँदो रहेछ? 8.314 है, 8.314। अब युनिट त joule per mole per kelvin भयो, त्यही भएर in SI unit the value of R, that is universal gas constant, is 8.314। र युनिट चाहिँ के भयो? एसआई युनिट चाहिँ joule per mole per kelvin. अब find the value of R, that is universal gas constant, in CGS unit भनेको भए है, म यहाँ डाइरेक्ट गरिदिन्छु। अब यो पर मोल र पर केल्भिन एउटै हो, सबैमा त्यो फिक्स छ। अब जुललाई चेन्ज गरे पुग्छ, किनभने जुल भनेको एसआई युनिट हो। अब यसको यस।
सर। सर, त्यो 22.4 लिटरलाई मिटर क्युबमा चेन्ज गर्दा त 0.0224 आउँछ होइन र? 22.4 लिटरलाई मिटर क्युबमा चेन्ज गर्दा अर्कै भ्याल्यु आउँछ।
के आउँछ?
0.0224 आउँछ। 0.0
तल थाउजन्ड लेखेको के हो त? 22.4को तल थाउजन्ड लेखे होइन त है? यो थाउजन्ड कहाँबाट आयो? त्यही थाउजन्डले डिभाइड गर्ने भने त हो नि, बुझेन?
ए।
22.4 लिटरलाई मिटर क्युबमा चेन्ज गर्नको लागि 22.4 by 1000 त आउँछ होइन?
हजुर।
हो, अनि त्यो थाउजन्ड त्यही लेखा त हो नि। यो थाउजन्ड राखिएन भने चाहिँ यहाँ 0.0224 गर्नु पर्यो, बुझेन?
बुझेँ सर।
हो, अहिले मैले गरेरै देखाइदिएको थिएँ नि। हो, त्यही हो, त्यही हो। त्यो थाउजन्ड भनेको 22.4 लिटरलाई मिटर क्युबमा लाँदा 22.4 by 1000 गरेपछि बल्ल मिटर क्युब भयो हो नि त यो। ओके, अब हेर, यसलाई सिजिएस युनिटमा भन्यो भने सबैलाई छुट्टा छुट्टै सिजिएस युनिटमा तिमीहरूले राखिराख्नु पर्दैन। डाइरेक्ट लास्ट स्टेपमा हेर त, पर मोल पर केल्भिन भनेको सबैमा यही युनिट राख्ने हो। अब जुललाई सिजिएस युनिटमा लैदियो। जुल भनेको त एसआई युनिट हो, एनर्जी अथवा वर्क हो होइन? वर्कको एसआई युनिट भनेको जुल हो। अब यसको सिजिएस युनिट भनेको अर्ज हो है, इआरजी, अर्ज। अब जुल र अर्जको रिलेसन के छ थाहा छ? 1 joule equal to 10 to the power 7 erg हुन्छ हो। 1 joule equal to 10 to the power 7। अब यो फिजिक्सतिर पनि पढिसकेको कुरा हो यो, होइन? अब कसरी निकाल्ने त्यो पनि थाहा होला तिमीलाई। हेर्दा 1 जुल हुनलाई 1 न्युटन 1 मिटर हुनु पर्यो है। जस्तै वर्क डन छ हो, वर्क डन छ भने 1 न्युटन फोर्स हुनु पर्यो, डिस्टेन्स 1 मिटर भयो भने त्यसलाई हामीले 1 जुल भन्ने हो। अब 1 न्युटनको फेरि डाइनसँग रिलेसन छ। 1 न्युटन, न्युटनको, न्युटन भनेको एसआई युनिट भयो, डाइन भनेको सिजिएस युनिट हो फोर्सको। त्यही भएर 1 न्युटन भनेको 10 to the power 5 dyne हो, इन्टु 1 मिटर भनेको 100 सेन्टिमिटर हो। हो, डाइन इन्टु सेन्टिमिटरलाई अर्ज भन्ने हो। त्यही भएर 10 to the power 5 100 भनेको 10 to the power 2 भनेपछि 10 to the power 7 dyne into centimeter भनेको अर्ज हो। त्यही भएर 1 जुलको ठाउँमा सिधै तिमीहरूले 10 to the power 7 erg लेख्यौ भने सिजिएस युनिटमा चाहिँ आरको भ्यालु कति हुने रहेछ त? R equal to 8.314 र जुलको ठाउँमा 10 to the power 7 erg per mole per kelvin है। यो मैले डाइरेक्ट लेखिदिएँ, निकाल्न पनि मिल्छ। र यो पनि अब खासै हाम्रो न्युमेरिकलमा यो युज हुँदैन, फिजिक्सतिर युज होला। हाम्रो केमिस्ट्रीमा चाहिँ त्यही एउटा है, भोल्युम लिटरमा र प्रेसर एटमोस्फियरमा हुँदाखेरिको आरको value, that is R equal to 0.0821 atmosphere liter per mole per kelvin है। यो एउटा तिमीहरूले सम्झे पुग्छ। अब यसरी चाहिँ हामीले युनिभर्सल ग्यास कन्सट्यान्ट That is आरको चाहिँ डिफ्रेन्ट युनिटमा हो भ्यालुजहरू निकाल्न सक्छौँ। अब यो चाहिँ कहिलेकाहीँ 2 मार्क्समा तिमीहरूलाई भ्यालु निकाल होइन, एसआई युनिटमा अथवा सिजिएस युनिटमा अथवा एटमोस्फियर लिटर पर मोल पर केल्भिनमा भन्यो भने 2 मार्क्सको लागि यसरी देखाउने हो। ओके, अब हेर, अब यो बोइल्स ल, चार्ल्स ल अनि यो दुईटालाई हामीले कम्बाइन गऱ्यौँ, combine gas equation plus combine gas इक्वेसनलाई हल्का मोडिफाई गऱ्यौँ, that is ideal gas equation है। यतिसम्म सिद्धियो। र एक्जाममा म्याक्सिमम सोध्ने ग्यास लबाट म्याक्सिमम सोध्ने भनेको यो आइडल ग्यास इक्वेसनसँग रिलेटेड न्युमेरिकल प्रब्लमहरू बढी सोध्छ। अब डेरिभेसन त मैले यहाँ गरिदिइहालेँ, अब न्युमेरिकलहरू कस्तो कस्तो सोध्छ त्यो हामी छुट्टै न्युमेरिकललाई छुट्टै होइन प्र्याक्टिस गर्छौँ कुनै दिन। र अब पहिला हामी यो ग्यासको लजहरू एकचोटि सिद्धाउँछौँ, अनि बल्ल हामी we move to the numerical part है, अनि बल्ल न्युमेरिकल पार्टको मा हामी सुरु गर्छौँ। पहिला चाहिँ हामी यो थ्योरिटिकल कुराहरू डेरिभेसनहरू सिद्धाउँछौँ ग्यासको लको, त्यसपछि बल्ल हामी म्याथमेटिकल पार्ट अथवा न्युमेरिकलतिर जान्छौँ है त। अब हामीले नेक्स्ट ग्यास ल सुरु गर्छौँ, Dalton's law of partial pressure भनेर। अब यसमा आज अलिकति हामी डिस्कस मात्रै गर्छौँ, पार्सियल प्रेसर भने के हो होइन, र डाल्टन्स लको चाहिँ स्टेटमेन्ट के हो र यसलाई कसरी म्याथमेटिकल्ली रिप्रेजेन्ट गर्ने अनि त्यसलाई कसरी डिराइभ गर्ने र यसको चाहिँ मेन एप्लिकेसन है, डाल्टन्स ल अफ पार्सियल प्रेसरको चाहिँ बढी चाहिँ अब एप्लिकेसनसँग रिलेटेड तिमीहरूलाई क्वेसन सोध्छ, दुईवटा यसको एप्लिकेसन छ। अनि न्युमेरिकलमा त त्यो आइहाल्छ, सबै ग्यासको लजको न्युमेरिकल पार्टमा त आइहाल्छ, किनभने म्याथमेटिकल्ली रिप्रेजेन्ट गर्न मिल्छ लजलाई। अब त्यो म्याथमेटिकल रिप्रेजेन्टेसन हुने बित्तिकै त्योसँग रिलेटेड म्याथमेटिकल क्वेसन चाहिँ सोध्न मिलिहाल्छ। ओके, ए हुन्छ,
तार निकाल्नु सर, डिस्टर्ब आउनु भयो तार।
माथि
यस्तो यार यो नगरेको माथि बसेर काम गरिरहेको थिएँ, मेल गरेँ, मेल गर्नुपर्ने भनेर।
भएन माथि तिमीले बनाएको भएन कि केटाले?
हिजो भर्खर बनाएर गएको हिजो भयो हो, अहिले फेरि के बनाउँदैछ भनेर भने। अलि पर्मानेन्ट हिसाबले बनाउनु पर्छ।
Okay, Dalton's law of partial pressure है। ग्यासको लजहरू वास्तवमा त्यस्तो गाह्रो कुनै पनि लजहरू गाह्रो छैन, मेन हामीले कन्सेप्चुअल कुरा बुझ्नु पर्यो है, यसले भन्न खोजेको के हो होइन, यसको थ्योरिटिकल पार्ट के हो होइन, त्यो कुरा बुझ्नु पर्यो। र यसलाई म्याथमेटिकल्ली रिप्रेजेन्ट गर्ने त छँदैछ होइन, म्याथमेटिकल्ली रिप्रेजेन्ट गर्नलाई केही गाह्रो छैन। पहिला यो लको फिजिकल मिनिङ के हो, यसले भन्न खोजेको के हो होइन, त्यो कुरा हामीले बुझ्नु पर्यो र त्यसलाई हामीले म्याथमेटिकल्ली रिप्रेजेन्ट गर्न सजिलै सक्छौँ। ओके, अब Dalton's law of partial pressure बुझ्नको लागि चाहिँ पहिला हामीले एउटा इन्क्लोज कन्टेनरलाई इमेजिन गर्नुपर्छ है, एउटा बन्द भाँडो, किनभने ग्यासको लजहरू जहिले पनि इन्क्लोज कन्टेनरमा मात्रै भेरिफाई हुन्छ। किन भन्दा ग्यासको लजमा हामीले जुन लजमा बोइल्स ल, चार्ल्स लमा होइन स्टेटमेन्टमा लेखिसकेका छौँ कि फिक्स मास अफ ग्यास भनिरहेको छौँ होइन, कुनै ग्यासको फिक्स मास हुनु पर्यो, मास चाहिँ कन्स्ट्यान्ट हुनु पर्यो। अब इन्क्लोज कन्टेनरमा राखिएन भने त ग्यास त त्यहाँ लिक भइदिन्छ, स्केप भइदिन्छ कन्टेनरबाट। अब ग्यास स्केप हुनु भनेको के हो, यसको मास चाहिँ घट्नु हो, मास चेन्ज हुनु हो। भनेपछि मास चेन्ज हुनु भयो भएन, मास कन्स्ट्यान्ट हुनु पर्यो। हामीले जति मास ग्यासको कन्सिडर गरे हो त्यति मास चाहिँ भइराख्नु पर्यो, त्यसको लागि ग्यास लिक हुनु भएन। त्यही भएर यो ग्यासको लजहरूमा चाहिँ के बुझ्नु पर्यो भने यो इन्क्लोज कन्टेनरमा चाहिँ ग्यासलाई राख्नुपर्छ भनेर बुझ्ने। र अब इन्क्लोज कन्टेनरमा हामीले two or more than two ग्यासलाई enclose गरेर राख्यौँ भने त्यो सबै ग्यासले इन्क्लोज कन्टेनरको वालमा के दिन्छ, प्रेसर दिन्छ। हेर है, when two or more than two non-reacting gases are enclosed in an container, then the different gases start to exert pressure in the wall of the container. हो, सपोज एउटा बन्द भाँडो छ, एउटा इन्क्लोज कन्टेनर छ र यो इन्क्लोज कन्टेनरमा मैले ग्यास ए, ग्यास बी र ग्यास सी, सपोज तिनवटा ग्यासलाई इन्क्लोज गरेँ। कस्तो हुनुपर्छ त्यो ग्यासहरू एक आपसमा? नन रियाक्टिङ है। अर्डिनरी टेम्परेचर र प्रेसरमा एक आपसमा चाहिँ रियाक्सन गर्न भएन है। नर्मल टेम्परेचर र प्रेसरमा चाहिँ रियाक्सन नगर्ने ग्यासको मिक्सचरलाई हामी mixture of non reacting gases भन्छौँ। When two or more than two non-reacting gases are enclosed in an container, then these gases or mixture of these gases start to exert pressure on the wall of the container. अब यो सबै ग्यासले, यो ग्यासको मिक्सचरले त्यो कन्टेनरको वालमा है, त्यो कन्टेनरको वालमा प्रेसर दिन थाल्छ। त्यो प्रेसरलाई हामीले के भन्ने त? Total pressure of the gaseous mixture भन्ने है। किनभने कन्टेनरमा दुईटा अथवा दुईटा भन्दा बढी ग्यासलाई एकैचोटि राख्दाखेरि त्यो ग्यासको मिक्सचरले, भन्नुको मतलब त्यो मिक्सचरमा भएको हरेक ग्यासले त्यो कन्टेनरको वालमा के दिन्छ? प्रेसर दिन्छ। कसरी प्रेसर दिन्छ ग्यासले? The molecules of gas are in continuous random motion. ग्यासको मलिक्युलहरू जहिले पनि मुभ गरिरहेको हुन्छ, ऱ्यान्डम मोसनमा हुन्छ, जता नि मुभ गर्न सक्छ। र यसरी मुभ गर्ने क्रममा त्यो ग्यासको मलिक्युलहरू कन्टेनरको वालमा गएर ठोकिन्छ, स्ट्राइक गर्छ। वालमा गएर ठोकिनु भनेको के हो? सर्टेन एरियामा गएर त्यो मलिक्युल ठोकिनु भनेको, सर्टेन एरियामा ठोकिनु भनेको त्यसले फोर्स एक्जर्ट गर्नु हो। सर्टेन एरियामा फोर्स एक्जर्ट गर्नु भनेको प्रेसर प्रड्युस हुनु हो। तिमीहरूले प्रेसरमा पढिसकेका छौ, प्रेसर होइन is the force acting perpendicularly per unit surface area भनेर डिफाइन गरिसकेका छौ। त्यही भएर कुनै पनि इन्क्लोज कन्टेनरमा ग्यासको मिक्सचरलाई हामीले राखिसकेपछि के हुन्छ त? हरेक ग्यासको मलिक्युलहरू गएर त्यो कन्टेनरको वालमा ठोकिन्छ। कन्टेनरको वालमा ग्यासको मलिक्युलहरू ठोकिनु भनेको त्यो ग्यासले कन्टेनरमा के दिनु हो? प्रेसर दिनु हो। यसैलाई हामीले के भन्छौँ त? Pressure exerted by the gaseous mixture भन्छौँ हो। यो चाहिँ टोटल प्रेसर भयो, किनभने सबै ग्यासले दिने प्रेसर, ग्यासको मिक्सचर छ, मिक्सचर भएपछि त सबै ग्यासको मलिक्युलले त्यहाँ प्रेसर दिन्छ। अब जति दिन्छ त्यसलाई हामीले के भन्छौँ? Total pressure of gaseous mixture भनेर भन्छौँ है। एउटा पार्ट यो डाल्टन्स ल अफ पार्सियल प्रेसरमा एउटा पार्ट यो, दुईटा अथवा दुईटा भन्दा बढी ग्यासलाई कुनै इन्क्लोज कन्टेनरमा हामीले बन्द गरेर राख्ने हो भने हो त्यो ग्यासको मिक्सचरले प्रेसर दिन्छ, त्यसलाई हामीले total pressure of gaseous mixture भनेर भन्छौँ। Suppose there are three non reacting gases enclose in an container. एउटा इन्क्लोज कन्टेनरमा तिनवटा एक आपसमा रियाक्सन नगर्ने ग्यासहरू छ, एबिसी भन्ने तिनवटा ग्यास छ र यो तिनवटा ग्यासले दिने टोटल प्रेसरलाई मैले पिटी माने। Let PT be the total pressure exerted by the mixture of three non-reacting gases, that is gas A, gas B and gas C. ठिक छ, तिनवटा ग्यास एबिसी नाम गरेको तिनवटा ग्यासलाई मैले एउटा इन्क्लोज कन्टेनरमा राखेँ र अब यो तिनवटा ग्यासको मिक्सचरले दिने टोटल प्रेसर चाहिँ कति छ अब? Suppose let it be PT. Let PT be the total pressure exerted by the mixture of three non-reacting gases, that is gas A, gas B and gas C. हो, यो तिनवटा ग्यासको मिक्सचरले दिने टोटल प्रेसर चाहिँ केसँग इक्वल हुन्छ अरे भने this total pressure हो, the total pressure exerted by the mixture of non-reacting gases is equal to the algebraic sum of partial pressure. हेर है, यही हो बुझ्ने। टोटल प्रेसर भनेको तिनवटा ग्यासलाई एकैचोटि राखियो इन्क्लोज कन्टेनरमा, तिनवटा ग्यासको मिक्सचरलाई राखियो र त्यो मिक्सचरले दिने प्रेसरलाई के भन्ने? टोटल प्रेसर अफ मिक्सचर भन्ने हो। यो टोटल प्रेसर अफ मिक्सचर चाहिँ केसँग इक्वल हुन्छ अरे? The total pressure of mixture of non reacting gases is equal to the sum of its partial pressure. है, बुझ्ने स्टेप भनेको यही हो। Total pressure is equal to the sum of its partial pressure. अब पार्सियल प्रेसर भनेको के भन्दा यही कन्टेनरमा है, यही कन्टेनरमा यो तिनवटा ग्यासलाई फेरि छुट्टा छुट्टै राख्ने अरे। एकचोटि ग्यास एलाई राख्ने, त्यसको प्रेसर मेजर गर्ने, फेरि ग्यास एलाई हटाउने, ग्यास बीलाई राख्ने, त्यसको प्रेसर मेजर गर्ने, फेरि ग्यास बीलाई नै हटाउने, फेरि ग्यास सीलाई राख्ने, त्यसको प्रेसर मेजर गर्ने। यसरी मिक्सचर भएको कन्टेनरबाट मिक्सचरलाई हटाएर एउटा एउटा ग्यास गरेर राखियो भने है, छुट्टा छुट्टै राखियो भने त्यो ग्यासलाई त्यति बेला त्यो ग्यास एक्लै भएको बेलामा त्यो ग्यासले नि प्रेसर त दिन्छ होइन। मिक्सचर राखियो भने होल मिक्सचरले प्रेसर दिन्छ, त्यो टोटल प्रेसर भयो। मिक्सचरलाई हटाएर कुनै एउटा ग्यास राखियो भने त्यो एउटा ग्यासले नि प्रेसर त दिन्छ हो। त्यो सिङ्गल ग्यासले दिने प्रेसरलाई चाहिँ के भन्ने हो? Partial pressure. र अब यो डाल्टन्स लले चाहिँ भनेको के हो त भन्दा मिक्सचरलाई राख्दा मिक्सचरले जति प्रेसर दिन्छ टोटल प्रेसर, त्यही कन्टेनरमा फेरि त्यो तिनवटा ग्यासलाई छुट्टा छुट्टै राखेर प्रेसर मेजर गर्ने हो भने त्यो छुट्टा छुट्टै मेजर भएको प्रेसरलाई चाहिँ हामी के भन्छौँ? Partial pressure. Total pressure of mixture चाहिँ सम अफ पार्सियल प्रेसरसँग के हुन्छ अरे? इक्वल हुन्छ। भनेपछि पिटी भनेको तिनवटा ग्यासलाई एकैचोटि राख्दाखेरिको प्रेसर र अब तिनवटा ग्यासको पार्सियल प्रेसर भनेको पिए। पिए को मतलब ग्यास एलाई मात्रै राख्दा त्यो ग्यास एले दिने प्रेसरलाई पिए। त्यही कन्टेनरमा है, फेरि मिक्सचरलाई राखेकै कन्टेनरमा फेरि छुट्टा छुट्टै ग्यासलाई राख्नु पर्यो। त्यही भएर डाल्टन्स ल अफ पार्सियल प्रेसरमा दुईटा कुरो कन्सट्यान्ट हुन्छ, एउटा भोल्युम र अर्को टेम्परेचर है। भोल्युम किन कन्सट्यान्ट हुन्छ? पहिला मिक्सचरलाई जुन कन्टेनरमा राखिन्छ भनेपछि मिक्सचरको टोटल भोल्युम भनेको नि यही कन्टेनरको भोल्युम हो, र पछि मिक्सचरलाई हटाएर तिनवटा ग्यासलाई छुट्टा छुट्टै राखिन्छ। पहिला ग्यास एलाई राखिन्छ, त्यसको प्रेसर मेजर गरिन्छ, भोल्युम त त्यही भयो, भाँडो त्यही भएपछि मिक्सचरको भोल्युम जति भयो ग्यास ए राख्दाखेरि ग्यास ए को भोल्युम पनि त्यति नै भयो। फेरि ग्यास एलाई हटाइयो, ग्यास बी राखियो, भोल्युम त त्यही भाँडो भयो, त्यही भएर भोल्युम कन्सट्यान्ट हुन्छ र एट कन्सट्यान्ट टेम्परेचर है, यो दुईटा कुरो कन्सट्यान्ट हुन्छ भनेर बुझ्नु। भनेपछि त्यो मिक्सचरलाई हटाएर ग्यास एलाई मात्रै राखियो भने अब ग्यास एले दिने प्रेसरलाई के भन्ने हो? Partial pressure of gas A. फेरि ग्यास एलाई हटाइयो, ग्यास बी राखियो, ग्यास बीले दिने प्रेसरलाई partial pressure of gas B. फेरि ग्यास बीलाई हटाइयो, ग्यास सीलाई राखियो, ग्यास सीले दिने प्रेसरलाई partial pressure of gas C. हो, डाल्टन्स लको स्टेटमेन्ट र म्याथमेटिकल पार्ट भनेको यति हो। Total pressure exerted by a mixture of non-reacting gases हो enclosed in a container is equal to the algebraic sum of its partial pressure at constant temperature. यो स्टेटमेन्टलाई मैले यसरी म्याथमेटिकल्ली बुझाइदिएको अथवा यो म्याथमेटिकल पार्टमा देखाउने नै यही हो। र यो रिलेसन चाहिँ मैले अहिले डाइरेक्ट स्टेटमेन्टबाट यो म्याथमेटिकल पार्ट लेखिदिएँ। We can also derive this relation है, हामीले यो रिलेसन डिराइभ पनि गर्न सक्छौँ। The total pressure exerted by mixture of non-reacting gases enclosed in a container, that is PT, is equal to the algebraic sum of its partial pressure भनेर हामीले म्याथमेटिकल्ली यो डेरिभेसन पनि छ र हामी गर्छौँ पनि। जस्तै अझै यसलाई फर्दर बुझ्नको लागि म एउटा भ्यालु कन्सिडर गर्छु है। मानौ यो एबिसी को ठाउँमा तिनवटा ग्यास छ, एउटा हाइड्रोजन ग्यास छ, एउटा नाइट्रोजन ग्यास छ, अर्को हो। अब यो तिनवटा ग्यासको मिक्सचरले दिने प्रेसर पिटी भयो र पार्सियल प्रेसर अब पिए, पिबी र पिसी लेख्न पाइएन हो। अहिले पो ग्यास ए, ग्यास बी र ग्यास सी थियो, त्यही भएर पार्सियल प्रेसर पिए, पिबी र पिसी लेखियो। अब के लेख्नुपर्छ? Partial pressure of hydrogen gas, partial pressure of nitrogen gas र partial pressure of oxygen gas लेख्नु पर्यो। ठिक छ, यो जस्ट रिप्रेजेन्टेसन त हो नि हैन। ग्यास जे राख्यो त्यसैको पार्सियल प्रेसर भन्ने त हो। मानौ कि तिनवटा ग्यासलाई त्यो इन्क्लोज कन्टेनरमा एकैचोटि राख्दा सपोज त्यो तिनवटा ग्यासले चाहिँ कति प्रेसर दियो भने 100 mm of Hg pressure दियो
कहाँबाट?
हो।
यो वर्ष 6 महिना भयो तर म
तिनवटा ग्यासको मिक्सचरलाई इन्क्लोज कन्टेनर बन्द गर्दा
पैसा।
टोटल प्रेसर कति मेजर भयो? सपोज 100 mm of Hg भयो सपोज। अब तिनवटा ग्यासलाई हटाइयो त्यो कन्टेनरबाट र त्यो तिनवटा मध्ये हाइड्रोजन ग्यास मात्रै राखियो त्यही कन्टेनर।
यसको पनि प्रेसर मेजर गरियो। सपोज हाइड्रोजनले 20 mm of Hg pressure दियो, प्लस फेरि हाइड्रोजनलाई पनि हटाइयो, नाइट्रोजन राखियो, नाइट्रोजनले 50 mm of Hg pressure दियो है। नाइट्रोजनले 50 mm of Hg pressure दियो, प्लस फेरि नाइट्रोजनलाई हटाइयो, त्यही कन्टेनरमा अक्सिजन राखियो। अब अक्सिजनले कति प्रेसर दिनुपर्छ? इक्वल हुनु पर्यो टोटल।
30।
कति?
30।
100 छ टोटल मिक्सचरको, भनेपछि 20 प्लस 50 कति भइसकेको छ? 70। भनेपछि 100 हुनलाई कति बाँकी भयो?
30।
30 mm है।
फेरि।
यो जस्ट बुझ्नको लागि मैले एउटा इक्जाम्पल कन्सिडर गरेँ हो, किनभने न्युमेरिकलमा यस्तै यस्तै हुन्छ क्या। तिमीहरूलाई टोटल प्रेसर दिन्छ, कुनै दुईटाको दियो भने अर्को निकाल्न सकियो होइन। अब त्यो न्युमेरिकल पार्टमा आइहाल्छ। तर डाल्टन्स ल अफ पार्सियल प्रेसरको चाहिँ स्टेटमेन्ट र म्याथमेटिकल पार्ट मैले यो डिस्कस गरेँ आज। यो हामी लेख्न पनि बाँकी छ, लेख्छौँ पनि र यो रिलेसन डिराइभ पनि गर्छौँ होइन। त्यसपछि अब यसको एप्लिकेसन है, दुईवटा एप्लिकेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। आज टाइम सिद्धि पनि सकेछ यति। अब यसैलाई हामी कन्टिन्यू गर्छौँ र अब यसो टेक्स्ट बुक छ भने बुकतिरबाट पनि हेरेर आउने है त। ल मैले इन्ड
सर, कुन पब्लिकेसनको हुन्छ? कुन पब्लिकेसनको केमिस्ट्री पढाउनुहुन्छ हजुरले?
ए ल, अब एक दुई दिनमा हामी भनौँला। बुक चाहिँ तिमीहरूको चेन्ज नगर्ने कुरो आइरहेछ न्युज, पुरानै कन्टिन्यू गर्ने भन्ने आइरहेछ यो वर्ष है। नयाँ 11को पुरानै कोर्स चलाउने भन्ने कुरो आइरहेछ। त्यो पुरानै कोर्स चल्यो भने चाहिँ तिमीहरूको लास्ट इयरकै अनुसार सब्जेक्टहरू हुन्छ, टेक्स्ट बुक पनि त्यही अनुसार हुन्छ, अहिलेको नयाँ किन्नु पर्दैन। त्यो एक दुई दिनमा फिक्स हुन्छ है त। ल, मसी छ यो कुन कुनमा हो, राम्रै छ।